मनको कथा, मनको कथा।
नमस्कार दर्शकवृन्द, मनको कथा कार्यक्रमको आजको छैटौँ भागमा म यहाँहरूकै प्रस्तोता मुकेश मुकु शर्मा उपस्थित भइसकेको छु। औ आउन लागेको दीपावलीको हार्दिक मङ्गलमय शुभेच्छा शुभकामना जनाउँदै आजको मनको कथा कार्यक्रम अन्तर्गत हाम्रो आदरणीय नारी लेखिका तथा गुरुआमा सुभद्रा बम्जन कृत कथा आमाका 7 वर्षहरू लिएर आएको छु र कथाकार सुभद्रा बम्जन गुरुआमाको कथा आमाका 7 वर्षहरू प्रस्तुत गर्न अघि म उहाँको छोटो परिचय राख्न चाहन्छु। आज मेरो यस मनको कथा कार्यक्रमलाई अत्यन्तै मन पराएर मेरो यस कार्यक्रममा आफ्नो उत्कृष्ट कथा आमाका 7 वर्षहरू उपलब्ध गराइदिनुहुने आदरणीय कथाकार सुभद्रा बम्जनको जन्म 21 अप्रेल 1965 सालमा रेसेपकुलिन बगान मङ्पु दार्जिलिङमा भएको हो भने उहाँको शैक्षिक योग्यता बारेमा कुरा गर्नुपर्दा उहाँले स्नातक तहसम्मको शिक्षा हासिल गरेकी छिन् भने हाल उनी शिक्षण पेसामा संलग्न छिन्। उहाँको साहित्यिक योगदान बारेमा कुरा गर्नुपर्दा मुख्यतः उहाँले कविता विधामा कलम चलाउँदै आइरहेकी छिन्। साथै हालसम्म उहाँको 3वटा कविता सङ्ग्रहहरू पनि प्रकाशन भइसकेको हामी थाहा पाउन सक्छौँ, जसमा उहाँको पहिलो प्रकाशित कृति वितृष्णाको बिम्ब कविता सङ्ग्रह 2011 सालमा प्रकाशन भएको छ भने दोस्रो उहाँको प्रकाशित कृति वेदनाको स्केच कविता सङ्ग्रह 2016 सालमा हामी प्रकाशन भएको पाउन सक्छौँ र अनि तेस्रो उहाँको प्रकाशित कृति समयका डोबहरू बिम्ब कविता सङ्ग्रह 2017 सालमा प्रकाशन भएको पाउन सक्छौँ। यसको अतिरिक्त उहाँको स्फुट स्वरहरू कविता सङ्ग्रह प्रकाश उन्मुख रहेको पाइन्छ। यी प्रकाशित कविता सङ्ग्रहरू बाहेक उहाँले सम्पादकको कार्यभार पनि सम्हाल्दै आउनुभएको छ, जसमा निषाद मङ्पु साहित्यिक संस्थानको वार्षिक पत्रिका रहेको छ भने अर्को हस्ताक्षर समसामयिक साहित्यिक पत्रिका सवारी प्रकाशन मङ्पुको पनि उहाँले सम्पादन गर्दै आउनुभएको छ। र दर्शकवृन्द, उहाँको यस छोटो परिचयसँगै उहाँको कथा आमाका 7 वर्षहरू कस्तो छ त सुरु गरौँ है त। सबैले अन्त्यसम्म सुनेर कथाको रसस्वादन लिनुहोला। कथा यस्तो रहेको छ। आमा, पल्लो घरको आन्टीले त सुमितलाई अस्पतालबाट सानो भाइ पो ल्याइदिनु भएको छ त, मलाई चाहिँ तपाईँले कहिले ल्याइदिनुहुन्छ? 7 वर्षको अबोध प्रहलादले आफ्नो 30 वर्षकी विधवा आमालाई प्रश्न गर्यो। भोलि पर्सि जाउँला नि तिम्रो भाइ ल्याउनलाई, अहिले हतार किन, अहिलेलाई खेल्न जाऊ, मेरो धेरै काम छ। आमाले पन्साउन खोजिन् प्रहलादलाई उसको कलिलो आग्रह मिश्रित प्रश्नलाई। मलाई चाहिँ तपाईँले कहाँबाट ल्याउनु भयो आमा? ठुली माइजू भन्नुहुन्छ, मलाई त तपाईँले ठुलो पानी झरीमा ऊ पारिपट्टिको पानीको ठुलो दहमा पाएर ल्याउनु भएको अरे नि हो आमा? यसचोटिको प्रश्न निकै जटिल थियो आमाको निम्ति। हो नि नानी, आजभन्दा 7 वर्ष अघि एक रात ठुलो झरी परेको थियो। बिहानै मैले देखेँ तिमी नाङ्गै पानीको दहमा रोइरहेको थियौ। मैले तिमीलाई धेरै माया गरेर ब्ल्याङ्केटमा बेरेर यस घरमा ल्याएको हुँ। अहिले छोराको अनुहार पुरै धमिलियो। ऊ मुख बिगार्दै रुन लाग्यो। आमाले झट्ट तानेर हाँस्दै आफ्नो छातीमा टाँसिन् र संसारभरिको सन्तुष्टि समेटेर आँखाहरू चिम्म गरिन्।
7 वर्षपछि। प्रहलाद, आउँदो वर्ष तिम्रो माध्यमिक परीक्षा हो। अहिलेदेखि नै परिश्रम गर्नुपर्छ। तिमीले राम्रो अङ्क ल्याएर परीक्षामा उत्तीर्ण हुनुपर्छ। पढाइमा ध्यान देऊ है। आमाको स्नेह मिश्रित बिन्ती थियो यो। छोरा मौन छ आज। किन हो आज आमालाई आफ्नो छोरासित धेरै कुराहरू गर्न मन छ। उनले थपिन्, म तिमीलाई धेरै पढाउँछु। मलाई पनि धेरै पढ्नु मन थियो, सकिनँ। मलाई पढाउने, स्कुल खर्च बेहोर्ने मेरो कोही थिएनन्। मेरा अपुरा पढाइ पनि म तिमीले पुरा गरेको हेर्न चाहन्छु। एच आमा पनि, म त पढिहाल्छु नि, you don't have to worry. छोरोको ढुक्कको जवाबले आज किन हो आमा ढुक्क हुन सकिनन्। फेरि 7 वर्षपछि उच्च माध्यमिक उत्तीर्ण गरेपछि तिमीले अब पढ्दिन, अरू केही प्रशिक्षणहरू लिँदै घरको काममा तपाईँलाई सहयोग गर्छु भन्यौ। मैले केही भनिनँ। बिहानै निस्केर अबेर घर पस्नु, रातभरिभरि साथीहरूसित बरालिनु एकदमै नठिक हो छोरा। मलाई अचेल तिम्रो धेरै चिन्ता लाग्छ। आमाको स्वर केही गह्रौँ छ आज। अरे नसुर्ताउनुहोस् न आमा, अब म ठुलो भएँ, राम्रो नराम्रोको फरक थाहा छ मलाई। कति भागदौड गरेर बल्ल बल्ल विदेश काम गर्न जानलाई पासपोर्ट बनाउँदैछु। तपाईँले नै बुढेसकालमा सुखमा राखौँला भनेर। म अरू केटाहरू जस्तो हरेक वर्ष फेरिने झन्डा बोकेर नारा लाउँदै जुलुसमा हिँड्न सक्दिनँ यहाँ। आमाले आफू उभिएको भुइँ घस्कँदै गरेको गहिरो महसुस गरिन् अहिले। प्रहलादको कुरामा महत्वाकांक्षाको धुवाँ थियो जो उडेर सफलताको आकाश छुन खोज्दै थियो। आमाले अर्कँदै अर्कँदै भरिएको स्वरमा भन्दै थिइन्, अहिले किन जाने र विदेश? खट्न सक्नेलाई त यहीँ छ त। तिमीलाई मैले केमा कमी राखेर? चिया बगानमा मजदुरी गरेर पनि तिम्रो खाँचो घटी कमी त आजसम्म पुरा गर्दै आएकै छु। छोरा फेरि पनि मौन छ। मानौ उसलाई आमाका कुराहरूको उत्तर दिन आवश्यक लागेन यसबेला। त्यस दिनदेखि घरमा पहिलाको झैँ रोनक रहेन। अलग अलग मुलुकका दुई प्राणी केही क्षण सँगै रमाएर आआफ्नो मुलुकमा फेरि फर्केर गए झैँ घरभित्र अव्यक्त सन्नाटा छाइरह्यो। अझै फेरि 7 वर्षपछि आमाका गहिरा गहिरा आँखाहरू अथाह वेदनामा चुर्लुम्म डुबेका छन् हिजोआज। उनी आफ्नो मोबाइलमा अमेरिका गएको छोरोको कल पर्खेर बस्छिन् सधैँ। वाट्सएप हेर्छिन्, टेक्स्ट मेसेज खोज्छिन्। विदेश गएपछि सुरु सुरुमा दुई दुई दिन बिराएर आधा रातमै भए पनि फोन गर्थ्यो प्रहलादले। केही पछि सातामा एकचोटि त फोन आउँथ्यो नि। अहिले प्रहलादलाई फुर्सद छैन, निकै व्यस्त रहेको जनाउँछ ऊ आमालाई र खुबै कम फोन गर्ने गर्छ। वाट्सएप मार्फत नै भए पनि आमाको स्वास्थ्यबारे जानकारी भने लिन प्रहलाद चुक्दैन, तर गाउँघरको खबर सुन्न भने उसले बोर फिल गर्छ। आमा भने हाड छाला मात्र भएकी जिउँदो लास सरह विदेश कमाउन गएको छोरालाई पर्खेर बस्छिन्। मध्यरातको सन्नाटामा कहिले उनी छोराको कोठामा पस्छिन् र उसको सुत्ने ओछ्यान टेबलमा रहेको प्रहलादले सुन्ने गरेको गीतका क्यासेटहरू, उसले लेखेर छोडेको डायरी, कलम, कापी सबै मिलाइदिन्छन्। ह्याङ्गरबाट ज्याकेट झिकेर टकटकाउँदै के के बडबडाइरहन्छन्। सोच्छिन् के थाहा न भोलि नै टुप्लुक्क आँगनमा आइपुग्ने हो कि प्रहलाद। तर अह, प्रहलाद घर फर्केको छैन। आमाको ब्याङ्कको खातामा पैसा पठाउन प्रहलादले कहिल्यै भुलेको छैन, भुल्दैन। हरेक 2 महिनामा पैसा आउँछ। छोराले घर आउन नसकिरहेकोमा दुःख जताउँछ। आमा निकै शान्त देखिन्छन्। छोरालाई घर आऊ भन्दिनन् अचेल। मानौ अब उनलाई अझ अरू 7 वर्षको लोभ रहेन। बिरामी परेर सरकारी अस्पतालमा भर्ना भएको महिना दिनपछि सकि नसकी आमाले प्रहलादलाई मेल गर्नलाई टाइप गर्न लागिन्। मेरो प्यारो छोरा, तिमीले विदेशकै बिहे गरेको, एउटा नाति समेत जन्मेर पनि स्कुल जान लागेको सूचना दिएकोमा म किञ्चित दुखी भइन, बरु म धेरै खुसी भए, रमाए। तर तिमीले त्यहीँकै नागरिक गोरीलाई बिहे गरे त्यतै सेटल हुने कुराले भने म धेरै मर्माहित भएको छु। मलाई लाग्यो कसैले मेरो छातीभित्रबाट बलजफ्ती मेरो मुटु नै लुछेर लग्यो। एउटा खास कुरा भन्छु है, तिमी सानो छँदा मैले तिमीलाई ठुलो झरीपछिको पानीको दहमा पाएर घर ल्याएको भन्थे नि, तिमी भने कस्तो मुख बिगार्दै रुन्थ्यौ थाहा छ? फेरि लगत्तै तिमीलाई तानेर मैले छातीमा लगाएर, होइन होइन मेरो सानो राजा, तिमी त मेरो मुटुको टुक्रा हौ, यी हेर मैले तिमीलाई मेरै हाड मासुले बनाए भनी फकाउँदाखेरि तिमी कस्तो उज्यालिन्थ्यौ। सोध्न मन लागिरहेछ आज तिमीलाई, मेरो नानी, के आज पनि तिमी यो संसारमा तिम्रो आगमनबारे अन्यलमा छौ कि? केही पललाई मात्र आज छु म यहाँ। यसर्थ सुन, मैले तिमीलाई साँच्चै रातभरिको झरी पश्चात घर पारिपट्टिको ठुलो दहमा भेटेर घर ल्याएकी थिएँ। विश्वास गर, तिमी मेरो छोरा थिएनौ, केही समयलाई जीवन बाँच्ने माध्यम थियौ तिमी। यही नै सत्य हो, अरू सबै मिथ्य। यसरी लेखे पश्चात मेल सेन्ड भयो। कालो रातपछि फेरि बिहान भयो। आमाको निष्प्राण शरीर अस्पतालको निर्जन वार्डभित्र चिसो बेड जस्तै चिसो भएर लडिरहेको थियो। उनको आँखाका डिल डिलमा अझै आँसुका बात देखिन्थ्यो, जो अब कहिल्यै फुट्ने छैन। र यसरी कथाको अन्त्य भएको छ। दर्शकवृन्द, कथाको अन्त्यसँगै आमाका 7 वर्षहरू कथाको उद्देश्य वा औचित्यबारे कथाकार सुभद्रा बम्जन स्वयंले यसो भनेकी छिन्, सुनौ है त।
नमस्कार, म सुभद्रा बम्जन दार्जिलिङबाट मुकेश मुको शर्मा युट्युब च्यानल मार्फत मनको कथा कार्यक्रममा मेरो कथा आमाका 7 वर्षहरूलाई प्रस्तुत गरिदिनु भए बापत म उहाँप्रति हार्दिक अभिवादन, आभार व्यक्त गर्दछु। साथै यस कथालाई श्रोतावृन्दले अवश्य पनि रुचाइदिनुहुन्छ भन्ने मैले आस्था पालेकी छु, किनकि यस कथामा मैले समाजप्रति आज जुन हामी डिजिटल युगमा बाँचिरहेका छौँ, समाजमा जुन घटनाहरू भइरहेका छन्, यदा कदा हामी देख्ने गर्दछौँ कि आमा एक यस्तो शब्द हो जुन शब्दको सम्बोधन मात्रले पनि हाम्रो मन प्राण शीतल भइदिन्छ। संसारभरिमा सबैभन्दा निस्वार्थ माया गर्ने आमा मात्र हुन् भनिन्छ र आमाले आफ्नो नानीप्रति गरेको उत्सर्ग, आफ्नो समर्पण र नानीहरूको महत्वाकांक्षाले के कस्तो असर पार्दछ घरमा र आफ्नो मातापिताप्रति, यसबारे मैले यहाँ उजागर गर्न चाहेकी छु र अवश्य पनि श्रोतावर्गले रुचाइदिनुहुन्छ भन्ने आस्था पालेकी छु। साथै यस च्यानललाई लाइक, कमेन्ट्स र सेयर अवश्य पनि गरिदिनु हुन म हार्दिक निवेदन गर्दछु। धन्यवाद।
दर्शकवृन्द, आमाका 7 वर्षहरू कथा सम्बन्धी कथाकार सुभद्रा बम्जनको छोटो मिठो भनाइसँगै सम्पूर्ण कथा एवं मेरो कथा वाचनलाई बुझ्न हजुरहरू सफल रहनुभयो होला भन्ने आशा साँच्दै भुल त्रुटिप्रति क्षमा याचना गर्दै एउटा साहित्यकार साथै म कथावाचकलाई प्रेरणा मिल्ने स्रोत भनेको नै हजुरहरूको माया, स्नेह तथा सुझावहरू हुन्। यसर्थ कथा सम्बन्धी आफ्नो सुझाव कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै मेरो यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी सहयोग पुर्याउनुहोला भन्दै पुनः एकचोटि हजुरहरू सबैको दीपावली चाड खुसियालीपूर्वक बितोस् भन्ने कामना गर्दै आजको यस अङ्कबाट म प्रस्तोता मुकेश मुकु शर्मा बिदा लिँदै अर्को हप्ता आइतबार पुनः अर्को कुनै उत्कृष्ट कथा हजुरहरू समक्ष लिएर आउने बाचासँगै अहिलेलाई बिदा लिन चाहन्छु। सुन्दै गर्नुहोला मनको कथा कार्यक्रम। धन्यवाद।